विकासतर्फ अगाडि बढ्नु छ। हत्या हिंसा बन्दलाई चाँडै हटाउनु छ। हाम्रो सोचलाई उच्च बनाई परिवर्तन पहाडमा ल्याउनु छ। हाम्रो सोचलाई उच्च बनाई परिवर्तन पहाडमा ल्याउनु छ। भावनामा नडुबेर असल समाजको निर्माण गरौँ। गणतन्त्रमा विश्वास राख्दै हाम्रो चिनारीतर्फ बढौँ। यति सुन्दर पहाडमा विकास र शान्तिको किरण चढाउँ। यति सुन्दर पहाडमा विकास र शान्तिको किरण चढाउँ। सबैलाई छ है गोर्खे सलाम, हाम्रो छ आफ्नै स्वाभिमान।
जय गोर्खा, जय गोर्खा, विनय तामाङ जिन्दाबाद, गोर्खा जनमुक्ति मोर्चा जिन्दाबाद, तृणमूल काङ्ग्रेस जिन्दाबाद, अमित थापा जिन्दाबाद, अमरसिंह राई जिन्दाबाद, शान्तिको दूत विनय तामाङ अमित थापा जिन्दाबाद। अमरसिंह राई नडरौ, सम्पूर्ण कालिम्पोङ जनता तपाईँको साथ छ।
बाटो बाटो बाटो।
विनय तामाङ जिन्दाबाद, अमित थापा जिन्दाबाद, अरुण विश्वास जिन्दाबाद, गोर्खा जनमुक्ति मोर्चा जिन्दाबाद। अमरसिंह राईलाई भोट देऊ, कमलमा होइन फुलको चिन्हमा भोट देऊ। कमलको फुल अब पहाडमा फुल्दैन, फुल्न पनि दिँदैन, फुलाउने कोसिस नगर, फुलाउनेहरू होसियार। अमरसिंह राई जिन्दाबाद, शान्तिको प्रतीक विनय तामाङ अमित थापा जिन्दाबाद। शान्तिको लागि भोट देऊ, विकासको लागि भोट देऊ। 10 वर्षसम्म गोर्खाको सपना मेरो सपना भन्ने बीजेपी सरकार हाय हाय। गोर्खाको सपना मेरो सपना भन्ने बीजेपी सरकार हाय हाय। अमरसिंह राईलाई भोट देऊ, कमलमा होइन फुलको चिन्हमा भोट देऊ, कमलमा होइन फुलको चिन्हमा भोट देऊ। गरिबको नेता विनय तामाङ अमित थापा जिन्दाबाद, अरुण विश्वास जिन्दाबाद। जय गोर्खा, जय गोर्खा, गोर्खा जनमुक्ति मोर्चा जिन्दाबाद, तृणमूल काङ्ग्रेस जिन्दाबाद। जय गोर्खा, जय गोर्खा। अमरसिंह राई नडरो, सम्पूर्ण कालिम्पोङ जिल्ला युवा मोर्चा तिम्रो साथ छ, नारी मोर्चा साथ शान्ति पुरुष दिनेश तामाङ अनित थापा जिन्दाबाद, अरुण विश्वास जिन्दाबाद, जय गोर्खा जय गोर्खा, जय गोर्खा जय गोर्खा, गोर्खा मोमो जिन्दाबाद, तृणमूल काङ्ग्रेस जिन्दाबाद, ठुलो कुरो गर्दैनौ, ठुलो कुरो गर्दैनौ, अवश्य राईलाई नजिकै हामी छाड्दैनौ। जय गोर्खा जय गोर्खा, जय गोर्खा। धन्यवाद।
गोर्खा जनमुक्ति मोर्चा अनि अखिल भारतीय तृणमूल काङ्ग्रेसको संयुक्त आयोजनामा आज कालेबुङ जिल्लाको यो मुटु मानिने कालेबुङ सहरभित्र आयोजना भइरहेको यो चुनावी सभामा उपस्थिति दिनुहुन हामी समक्ष आउनुहुने तृणमूल कङ्ग्रेसका अग्रज नेतृत्व तथा पश्चिम बङ्गाल सरकारका माननीय मन्त्री श्रद्धेय अरूप विश्वासज्यू, उहाँलाई हामी कालेबुङमा न्यानो स्वागत अभिवादन जनाउँछौँ। यसरी नै हामी समक्ष उपस्थित गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका महासचिव श्रद्धेय अनित थापाज्यू, तृणमूल नेत्री दिदी शान्ता छेत्री, तृणमूल नेता एलबी राई, तृणमूल नेता सतीश थिङ, केएन सुब्बाज्यू, गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला अध्यक्ष सञ्जवीर सुब्बाज्यू, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति उपाध्यक्ष नर्देन लामा सर, गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिका अग्रज तथा कालेबुङ नगरपालिकाका अध्यक्ष श्रद्धेय रवि प्रधानज्यू, कालेबुङ जिल्ला तृणमूल कङ्ग्रेस प्रभारी सुमन गुरुङज्यू लगायत यो मञ्चमा आसीन हुनुभएका गोर्खा जनमुक्ति मोर्चा अनि तृणमूल कङ्ग्रेसका जम्मै शीर्ष नेतृत्वहरूलाई हार्दिक स्वागत तथा अभिवादन जनाउँदै जति पनि यहाँ उपस्थित हुनुहुन्छ, यो सात दोबाटेबाट सुरु भएको र्यालीमा सहभागी बनेर जति पनि यहाँ सहभागी बन्नुभएको छ, यो चुनावी सभालाई सुन्नको निम्ति आउनुभएको छ, यहाँहरू सबै सबैलाई हार्दिक स्वागत तथा अभिवादन जनाउँदै आजको सभा सुरु गर्न लागिरहेका छौँ। हामीले यसचोटि भूमिपुत्र उम्मेद्वार, पहाडकै छोरा, पहाडलाई माया गर्ने छोरा पाएका छौँ अमरसिंह राई सरलाई। पहाडको शान्ति, पहाडको एकता, पहाडको अखण्डता, यहाँको समृद्धि, सुरक्षा र विकासको निम्ति अनि जातीय अस्तित्व र अस्मिताको निम्ति अमर सरलाई जिताउनु तपाईँ हामी सबैको आजको कर्तव्य हो, अहिलेको समयको माग हो। यहाँहरू सबै सबैलाई अमरसिंह राई सरको पक्षमा जति पनि तपाईँहरू उपस्थित हुनुभयो, तपाईँहरूलाई हार्दिक कृतज्ञता प्रकट गर्दै तपाईँहरूले अवश्य नै 18 तारिक सम्पन्न हुने चुनावमा अमरसिंह राई सरलाई भारी मतले विजय गराउनुहुन्छ भनेर निवेदन गर्दै आजको यो सभा सुरु गर्न लागिरहेका छौँ। र आजका सभामा उपस्थित हुनुभएका तृणमूल कङ्ग्रेसका अग्रज नेतृत्व तथा मन्त्री श्रद्धेय अरूप विश्वासज्यू अनि गोर्खा जनमुक्ति मोर्चाका केन्द्रीय महासचिव अनित थापाज्यूलाई यहाँ अघि आएर दीप प्रज्वलन गरिदिन हुन म आग्रह गर्दछु। यसरी नै मिरिक नगरपालिकाका अध्यक्ष श्रद्धेय एलबी राई, सांसद दिदी शान्ता छेत्री अनि कालेबुङ नगरपालिकाका नगराध्यक्ष रवि प्रधानज्यूलाई पनि म यहाँ अघि आइदिन म आग्रह गर्दछु। माननीय मन्त्री अरूप विश्वासज्यू, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय महासचिव अनित थापाज्यू लगायत अग्रज नेतृत्वहरूको बाहुलीबाट दीप प्रज्वलन भइरहेको छ। यो दीपले जसरी उज्यालो प्रकाश दिन्छ, यस्तै उज्यालो पहाडमा छाइरहोस्, पहाडमा शान्ति र विकासको मार्गतर्फ पहाड अग्रसर बनिरहोस् भन्ने सदिच्छा र शुभकामना व्यक्त गर्दै सबै सबैलाई पुनः एकचोटि हार्दिक स्वागत र अभिवादन जनाउँदै हाम्रो एकता कायम रहोस्। पहाडलाई फेरि अशान्ति पार्ने तत्त्वहरूदेखि हामी सचेत रहौँ, सजग रहौँ।
पहाडलाई बिथोल्ने तत्त्वहरूदेखि हामी सचेत रहेर पहाडमा शान्ति, एकता र उन्नतिको मार्गतर्फ अग्रसर गराइरहौँ। यहाँको सर्वाङ्गीण विकास होस् भन्ने कामना गरेर तपाईँहरू जति पनि आउनुभएको छ तपाईँहरूलाई स्वागत अभिवादन जनाउँदै म वक्तव्यको क्रममा हाम्रो तृणमूल कङ्ग्रेसका नेता श्री केएन सुब्बाज्यूलाई यहाँ आएर आफ्नो छोटो सम्बोधन राखिदिन हुन आग्रह गर्दछु र वक्ताहरूलाई समयलाई ध्यानमा राखेर छोटो छोटोमा आफ्नो सम्बोधन राखिदिन हुन म अघिबाटै आग्रह गर्दछु। धन्यवाद।
आज यो हानाडाँडाको चुनावी जनसभामा उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनी लगायत मञ्चमा आसीन एमआइसी श्रीमान अशोक अरूप विश्वास लगायत गोजामुमो तृणमूलका नेतृवृन्द र यो चुनावी सभा हो। यहाँ सबैले जित्छु नै भनेर आएका हुन्छन्, कोहीले के भन्छन् कसैले के भन्छन्। र विशेष म दुई तिनवटा कुरा मात्रै भनेर जान चाहन्छु। अस्ति कावाखालीमा प्रधानमन्त्री आउँदा एनआरसी को विषयमा कुरा भयो। गोर्खाहरूलाई एनआरसी लागू हुँदैन भनेर प्रधानमन्त्रीले भन्यो। एनआरसी भनेको जाति जातिमा लागू हुने चिज होइन। एनआरसी भनेको एउटा स्टेटमा एउटा इलाकामा लागू हुन्छ र यो कानुनी प्रक्रिया हो। गोर्खाहरूलाई लागू हुँदैन भन्दैछ। भारत देश मोदीजीको प्राइभेट प्रपर्टी होइन, यो संविधान लागू हुन्छ। जब एनआरसी लागू हुन्छ त्यति बेला चाल पाउँछ। र एनआरसीमा एउटा यस्तो खालको प्रक्रिया छ, अन्तिममा जमिनको कागज ले तेरो ढड्डा पट्टाले भन्छ। ढड्डा पट्टा हाम्रो त छ, हामी बस्तीवाला हो, हाम्रो त उहिलेदेखिको ढड्डा पट्टा छ। कमानको दाजुभाइ दिदीबहिनीहरूले के दिने? र आज ढाँटेर हिँड्ने नेताहरूले एनआरसी लागू भइगयो भने यिनीहरूले जवाब दिन्छ, हामीलाई थाहा थिएन भन्छ। र आज मान्छे सतर्क हुनु परेको छ। र अब यो।